एभ्रिवान, आज चाहिँ म तपाईँलाई अर्को एउटा क्वेसन लिएर आएको छु। यो क्वेसनमा तपाईँलाई अलिकति बुझ्नुपर्ने भनेको यो if the tension crack is develop, tension crack develop भइसकेपछि तपाईँले नेगेटिभ पार्टलाई तपाईँले इग्नोर गरेर तपाईँले पोजिटिभ पार्टलाई मात्र तपाईँले भ्यालु चाहिँ लास्टमा प्रेसर निकाल्नुपर्ने हुन्छ। सो यति मात्र फरक हो है त। यसमा चाहिँ तपाईँको के भनेको 1 minus sine phi divided 1 plus sine phi गरेर फाइभ भ्यालु 0 पुट गर्दा 1 आयो र यसमा पनि हाम्रो फाइभ भ्यालु 0, सो यसमा पनि हाम्रो के आयो, के भ्यालु 1 आयो। र के भ्यालु 1 आइसकेपछि हामीले यसलाई ए मानौँ, यसलाई बी मानौँ, यसलाई सी मानौँ र प्रेसर एट एमा है त, प्रेसर एट एमा चाहिँ हाम्रो पिए भनेको gamma H into K minus 2 C रुटभित्र के गर्दा यो एचको भ्यालु 0 हो, सो माइनस 2 इन्टु सीको भ्यालु 15 इन्टु के भ्यालु 1 गर्दाखेरि minus 30 kilo newton per meter square यसको एन्सर आयो। र त्यस पछाडि हाम्रो प्रेसर एट बीमा चाहिँ हाम्रो पिबी भनेको gamma H into K minus 2 C रुटभित्र के, जहाँ चाहिँ हाम्रो गामा भनेको 17.6 इन्टु एच भनेको हाम्रो 2.5 K 1 minus 2 into C रुटभित्र 1 गर्दा हाम्रो कति आयो भन्दाखेरि हाम्रो यो चाहिँ हाम्रो आयो 17.6 into 2.5 minus 30 गर्दाखेरि हाम्रो 14, that is call 14 kilo newton per meter square आयो। र just below the B, that is PB को बिलोमा चाहिँ हाम्रो gamma H into K minus 2 C root KA, यो गर्दाखेरि हाम्रो गामा एच भनेको गामा भनेको 17.6 to 2.5 1 into 1 minus 2 into 20 root KA गर्दाखेरि के भ्यालु 1 छ, के भ्यालु 1 छ गर्दाखेरि हाम्रो 17.6 into 2.5 minus 40 गर्दा हाम्रो 4, that is 4 kilo newton per meter square चाहिँ हाम्रो एन्सर आयो। त्यस पछाडि अर्को भनेको बेसमा पिबिएएस बेस अथवा सीमा भनेको हाम्रो कति आयो भन्दाखेरि हाम्रो गामा एच इन्टु हाम्रो gamma H into KA minus 2 C रुटभित्र के हुन्छ। गामा भनेको हाम्रो कति आयो भन्दा सुरुको गामा हाम्रो प्रेसर निकाल्नु पऱ्यो। सो हामीले प्रेसर यहाँ निकाल्दाखेरि यो माथिको प्लस तलको प्रेसर दुइटै दिन्छ। सो अब गामा भनेको 17.6 इन्टु एच भनेको 2.5 अनि प्लस अनि तलको भनेको गामा भनेको 19.2 इन्टु 1.5 गामा एच आयो इन्टु के भनेको 1 माइनस अनि सी भनेको त हाम्रो तलकै सी हुन्छ, that is 2 into 20 root 1। यो गर्दा हाम्रो बेसमा चाहिँ कति आयो 32.8 kilometer per meter square चाहिँ हाम्रो बेसमा आयो। यो आइसकेपछि तपाईँले अब गर्नुपर्ने हुन्छ प्रेसर डायग्राम। प्रेसर डायग्राम गर्दाखेरि तपाईँले यस्तो तान्नुहोस्, माथि ए, यहाँ बी, यसमा चाहिँ सी। एमा चाहिँ हाम्रो कति छ भन्दाखेरि हाम्रो -30, that is -30 यता गयो र हाम्रो बीमा चाहिँ 14 हुन्छ, 14 हाम्रो यता गयो भने चाहिँ यस्तो गयो 14 -30, अनि त्यो 14 आइसकेपछि हाम्रो बिलो जस्ट बिलो 4 हुन्छ, यता 4 यता 4 आयो अनि 4 आइसकेपछि अनि बीमा चाहिँ क्या सीमा चाहिँ हाम्रो 32 हुन्छ, यस्तो आयो यस्तो आयो त। यो चाहिँ तपाईँको प्रेसर डायग्राम आयो। यो चाहिँ तपाईँको प्रेसर डायग्राम आइसकेपछि तपाईँलाई मैले भन्थेँ टेन्सन क्र्याक डेभलप भइसकेपछि तपाईँले यो चाहिँ नेग्लेक्ट गर्नुपर्ने हुन्छ। यति भएर तपाईँले निकाल्नु पऱ्यो जेड, यसलाई मैले जेड माने। बीदेखि मुनि चाहिँ तपाईँको 1.5 छ, त्यस पछाडि यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 2.5 minus Z। Similar triangle हामीले यसमा सिमिलर ट्रायङ्गल लिँदाखेरि हाम्रो यसमा र यसमा सिमिलर ट्रायङ्गल लिँदाखेरि हाम्रो के भन्दाखेरि -30 divide by -30 divide by 14 equal to अनि 30 भनेपछि माथिको कति हो distance Z divide by 2.5 minus Z गर्दा यहाँबाट जेडको भ्यालु कति आउँछ भन्दाखेरि हाम्रो यहाँबाट जेडको भ्यालु आउँछ हामीलाई सल्भ गरेर जेडको value 1.7, that is 1.7 meter जेडको value आएपछि हामीले यो 2.5 minus Z गर्दाखेरि कति आयो 2.5 माइनस जेड गर्दा चाहिँ हाम्रो 2.5 minus 1.7 0.8 चाहिँ यो चाहिँ हाम्रो कति आयो 0.8 आयो है त। यो चाहिँ हाम्रो 0.8 आयो। भनेपछि हामीले निकाल्ने प्रेसर त के हो, पोजिटिभ पार्टको मात्र हो, यो एउटा यो एउटा यो। भनेपछि हाम्रो प्रेसर भनेको कति आयो भन्दाखेरि यतिको कति हो, यतिको एरिया भनेको 1/2 into B into H, B 14, H भनेको 0.8 भर्खर आइसक्यो, प्लस अनि अर्को यसलाई हामीले यसरी यसलाई चाहिँ हाम्रो के गरौँ भन्दाखेरि यो हाम्रो कति हो 32.8 हो भनेपछि यसलाई चाहिँ हामीले यसरी गरौँ, एउटा यो रेक्टेङ्गुलर भयो अनि अर्को ट्रायङ्गल भनेपछि that is rectangular plus triangle. Rectangular भनेको कति ट्रायङ्गल यसको निकालौँ 1/2 इन्टु यो भनेको छ 4 छ भनेपछि यो पनि 4 भयो, that is 1/2 into 32.8 minus 4 into H भनेको हाम्रो 1.5 प्लस अर्को यो रेक्ट्याङ्गुलरको एरिया भनेको 4 इन्टु 1.5 गर्दा तपाईँको टोटल प्रेसर कति आयो भन्दाखेरि तपाईँको टोटल प्रेसर आयो 32.2, that is 32.2 kilo newton per meter चाहिँ तपाईँको प्रेसर आयो 32.2। तपाईँको यो चाहिँ रिक्वायर्ड एन्सर आयो है त। यो चाहिँ तपाईँले यसरी गर्न सक्नुहुन्छ। ल आजको लागि यति नै। योभन्दा पछाडि म तपाईँहरूलाई कस्तो खाले क्वेसन ल्याउँछु भन्दाखेरि माथिपट्टि तपाईँलाई एउटा सरचार्ज लोड दिएको, जस्तै यो क्वेसन ल्याइसकेपछि तपाईँको यो च्याप्टर फिनिस हुन्छ। सो त्यति बेलासम्मको लागि गुड बाई।